रहेको यो शिवलिङ्ग, यो प्रकृति वृत्ति चित्त भावको यसले अलौकिक किसिमको चाहिँ एउटा हामीलाई सन्देश दिएको छ। हेर्नुहोस्, यो लिङ्गमा प्रतीकको रूपमा, यो ज्योतिको रूपमा मेरो शरीरलाई नै तपाईँले याद गर्नुभयो भने लगभग ज्योतिकै एउटा ज्योतिर्मय आउँछ। दीप बलिरहेको एउटा दीपलाई तपाईँले हेर्नुहोस्, त्यसको ऊर्ध्व गमनले माथितिर गइरहँदैको अवस्थामा ले आकार लिन्छ। ज्योतिर्मय ज्योतिको आकार लिने हुनाले शिवलिङ्गलाई ज्योतिर्मय ज्योतिको स्वरूपमा भनियो। र प्रकृति र यो पुरुषको, यानि कि माता र पिता नै मानौँ, प्रकृति मेरो माता हुन्, पुरुष मेरो पिता हुन्, र यिनीहरूको बिचमा एउटा तत्त्व रचियो, त्यो माया। माता पिता भनौँ, म मेरो अर्धाङ्गिनी अथवा कुनै पनि प्राणीको भालै पोथी परस्पर प्रकृति र पुरुषको संयोगबाट एउटा सृष्टि हुन्छ। यो माया रूपी प्रकृतिमा प्रकृति नै छैन भने जीवन छैन। हामी ढुक्क हुनुपर्छ यो कुरामा। हामीसँग प्राण किन छ? प्रकृति छ। प्रकृति भनेपछि यो पाँच महाभूतहरू, पञ्चमहाभूतहरू। पञ्चमहाभूत अहिले थोरै बर्सात भइरहेको छ, जलतत्व, विष्णु नारायण तत्व, वायु, यो सुगन्ध, यो स्पर्श, यो वायु फेरि आकाशमा भरिएको छ, भोक्सो, फेरि यो भित्र भ्याकुम आकाश हो। यो आकाश अनि यो नाभि स्थानमा भएको अग्नि, यो जल, तेज, वायु, पृथ्वी र आकाशको जुन पञ्चतत्व पञ्चमहाभूतहरूको योगबाट जुन प्रकृति निर्मित छिन्, यो स्वचालित प्रकृति नित्य पृथ्वी घुमिरहने, दिन पनि भइरहने, रात पनि भइरहने। यदि पृथ्वी घुम्दैन थियो भने त जमेको जम्मै हुन्छ एउटा पाटो भने अर्को पाटो के हुन्थ्यो? अर्को यो पाटोमा चाहिँ अन्धकारका अन्धकार, यो पाटोमा उज्यालोको उज्यालो मात्रै हुन्छ। यो तापको सन्तुलनै हुन पाउँदैन थियो, अग्निको सन्तुलित अवस्था। प्राकृतिक वृत्तिहरू जुन छन्, व्यवस्थाहरू जुन छन्, त्यो व्यवस्थामा हामीले थपिदिनु पर्ने अथवा हामीले त्यहाँबाट निकालिदिनु पर्ने कुरा केही पनि छैन। अहिलेको मानव सभ्यताले, मानव समाजले भुल्न खोजेको कुरा हो यो। यो प्रकृति अपूर्ण छैन, पूर्णमद पूर्णमिदम, यो पूर्णताबाट पूर्णतामै पुग्छ। हामी 1000 वर्षको आयु लिए जस्तो ध्वस्त बनाइरहन्छौँ। म एउटाले उपभोग गर्न प्रकृति दोहन मेरो व्यक्तिगत स्वार्थको लागि कति विषयमा गरिरहेको छु, हामीले सचेत भएर सोच्नुपर्छ। प्रत्येक पाइला धरतीमा टेक्ने बेलामा हामीले धरतीको कारणले म उभिएको हुँ भन्ने कुरा बिर्सिनु हुँदैन। यो वायुको कारणले म बाँचिरहेको, यो जलको, यो पानीको कारणले म बाँचिरहेको, यो सूर्यको तापले, चन्द्रमाको शीतलताले म बाँचिरहेको र मसँगै पुस्ता पुस्ता बाँच्नुपर्छ। पुस्ता हस्तान्तरणको सबैभन्दा महत्त्वपूर्ण किन लाग्यो यो, यसको आवश्यकता किन छ महसुस गरियो। जय प्रकृति, जय संस्कृति। अब हामी राजनीतिक नारा बोक्नुहुन्न, हामीलाई प्राकृतिक नारा बोक्नुपर्छ, सांस्कृतिक नारा बोक्नुपर्छ। मानव सभ्यताको सांस्कृतिक विरासत र प्रकृति नै हाम्रो पहिचान हो र हाम्रो समग्रता हो। जब हामीले भाषा, संस्कृति, पहिचान र प्रकृतिलाई मास्नेछौँ, हामीसँग केही बाँकी रहने छैन, केही पनि हामीले धुन्धकारी हुनेछौँ, ध्वस्त बनाएर जानेछौँ, धरती हुँदैन। हामीले फलाउनुपर्छ, फुलाउनुपर्छ, जोगाउनुपर्छ यो प्रकृतिलाई। यहाँको वायुको सन्तुलित अवस्था राख्नुपर्छ हामीहरूले। सफाइ भनेपछि सरसफाइ भनेर बुझ्दा हामीले जल, थल र वायु तिनै प्रकारका स्वच्छताको खाँचो छ। स्वस्थ जीवनको लागि स्वच्छ वातावरण र सुरक्षित सहर। गाउँको प्राकृतिक स्वरूप जस्ता भइसक्यो, गाउँ हो कि सहर हो? हामीले गाउँलाई विकास गरे पुग्यो त्यसलाई, तर सहर बनाउने होइन, गाउँ नै रहन दिनुपर्छ र सहरलाई सहरकै रूपमा व्यवस्थापन गर्नुपर्छ। हाम्रो सांस्कृतिक पक्षहरू, हाम्रा प्राकृतिक पक्षहरू र हामीसँग रहेका जुन भाव, पञ्चशीलको भाव, हाम्रो संविधानको मूल मर्म नै असंलग्न परराष्ट्र नीति, पञ्चशीलको मूल मर्ममा हामी नेपाली जुन स्वतन्त्र, स्वाभिमान र अखण्ड विश्वमा तीन कुने चन्द्र सूर्य झन्डा लिएर, निलो रातो सेतो रङ्ग लिएर हामी शान्तिको लागि जब युद्ध भूमिमा यो झन्डा फहराउँदा पनि हामीहरू कुनै पनि पक्षमा शान्ति मात्रै चाहन्छौँ, प्रकृति चाहन्छौँ, आनन्द चाहन्छौँ हामी नेपालीहरू। विशेष गरेर पहिला यो नेपालबाट चाहिँ हामीले समग्र रूपमा सबैको मनोभावनामा पहिला भावनात्मक एकता होस्। त्यो एकताको लागि अब कुनै राजनीतिक नारा होइन, प्राकृतिक र सांस्कृतिक नारा बोक्नुपर्छ। सांस्कृतिक रूपमा र प्राकृतिक रूपमा हामी एउटै स्वभावका हौँ। मनुष्य मनुष्य जाति हौँ, पशु पशु हौँ। यो पशुपतको कैलाशमा बसेर मैले बोलिरहेको छु। पशुपतले समग्र हामीहरूको पालन पोषण भरण पोषण गरिरहनु भएको छ। विश्वास गरौँ कर्ममा, आडम्बर, धर्म, ढोङ, पाखण्ड यो दुकानमा होइन, भावमा, चित्तमा, वृत्तिमा, हाम्रो स्वभावमा, व्यवहारमा, कार्य व्यवहारमा नै हामीले सन्तुलितपना ल्याउनुपर्छ। त्यो संस्कृति संस्कारको माध्यमले सम्भव छ। त्यस कारणले हामीले शिक्षा प्रणालीमा आमूल परिवर्तन ल्याउनुपर्छ। सचेत वर्गहरू ध्यानाकर्षण भइहाल्नुपर्छ तुरुन्तै। हामीले प्रकृति, संस्कृति, भाषा, कला, साहित्य जोगाउनै पर्छ। यो जोगाउन सकेनौँ भने हामीले पुस्तामाथि चाहिँ अब आगामी आउने पुस्तामाथि ठुलो अन्याय गर्नेछौँ, ठुलो अत्याचार गर्नेछौँ र ठुलै घोर महाघोर पाप लाग्नेछ। म विनम्र अनुरोध गर्छु, हामीले संस्कृति प्रकृतिमाथि र हाम्रो मैत्रीय स्वभावमाथि, हाम्रो भाव चित्त वृत्तिमाथि खेलवाड नगरौँ, एकदम संवेदनशील बनाउँ र यही विषयलाई चाहिँ हामीहरूले एक अर्कामा जोड्दै जोड्दै भावनात्मक एकता यो चेन हामी साङ्लो बनाउँ। समग्र मानवता विश्वभरि पृथ्वीलाई साङ्लो बनेर हाम्रै हत्केलामा, हाम्रै हातमा छ। अब पृथ्वी जोगाउँ, पृथ्वीलाई आफू जोगिनु छ भने। धन्यवाद।